यो विज्ञप्ति
अरे हामी चाहिँ विभिन्न सङ्घ संस्थाबाट आबद्ध छौँ। म मनोज सापकोटा, शिवसेना नेपालबाट हो।
म सुरजित दत्त, एन्टी करप्सन मुभमेन्टको राष्ट्रिय सचिव।
म सागर थापा, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति।
म योगराज पोखरेल, सनातन गोरक्षा राष्ट्र नेपालको महासचिव।
हामी आज हजुरलाई भेट्न चाहिँ यहाँ किन आयौँ भने यसको बारेमा यो मुद्दामा अनुसन्धान गर्ने चाहिँ हाम्रो आदरणीय मित्र हुनुहुन्छ सुरजित दत्त, कृपया भन्न चाहन्छु।
यो अहिलेलाई हामी कोरोनाको अहिले जुन एक खालको हल्ला छ नि, तथाकथित हल्ला, त्यसलाई मध्यनजर गरेर हामी थोरै संस्थाका साथीहरू, थोरै पदाधिकारी आएका छौँ। यो एउटा विज्ञप्ति हो, इन्फर्मल एउटा फर्मल विज्ञप्ति हो यो। र यो चाहिँ MBM, meat and bone meal, जुन अहिले केही महिनाको लागि रोकिएको थियो नेपालमा, त्यो पुनः ल्याउने केही दलाल तस्कर व्यापारीहरूले, माफियाहरूले त्यसलाई ल्याउने यहाँ कोसिस गरिरहेछ, यहाँ एप्रोच गरिरहेछ। होइन होइन, उभिएर बोल्दैछु म, तपाईँ मास्क लाउनुपर्छ, म मास्क छैन,
होइन, त्यस्तो केही होइन, मैले तपाईँको सजिलोको लागि भनेको।
प्लिज। हजुर, होइन, ठिक छ। अनि यो एमबिएम जुन गाई र सुँगुरबाट बन्छ, जुन हामी सनातनीले गाई खानु हुँदैन र मुस्लिम धर्मावलम्बीहरूले सुँगुरको प्रोडक्टहरू खानु हुँदैन, यो छल गरेर 2000 सालमा जुन म्याड काउ डिजिज देखियो, त्यसपछि एमबिएमलाई केही ठाउँमा, केही कन्ट्रीमा ब्यान गरियो। ब्यान गरेपछि यसलाई सर्टिफिकेसनको हिसाब छ र फुड चेनबाट निकालियो यो एमबिएमलाई। तपाईँलाई धेरै कुरा थाहा छ, म जस्ट छोटोमा कुरा गर्दैछु। यहाँका भेटनरीहरू जुन किसानलाई कुखुरा पालन गराउने, माछा पालन गराउने, त्यो दानामा हाल्ने हो र हामीलाई जस्तो अन्न त्यस्तो मन भनिन्छ, त्यो खुवाउने हामीले जुन काम गर्दैछ, यो विभागमा उनीहरूले एप्रोच गर्दैछ, यो मन्त्रालयमा एप्रोच गर्दैछ।
नम्बर त डाक्टर सरलाई बोलाउनुहोस् न।
यो हजुर जुन महत्त्वपूर्ण जिम्मेवार कुर्सीमा बस्नुभएको छ, यो तत्काल रोक्नुपर्छ, यो रोक्नुपर्छ। रोकिएन भने चाहिँ यहाँ आधी बेरी अवस्थाको हामी ल्याउँछौँ। यहाँ यो गाईको मासु जुन मासु र हड्डीबाट बनेको एमबिएम, सुँगुरको मासुबाट बनेको हड्डीबाट बनेको एमबिएम फुड चेनबाट निकालिएको छ, रेडियो एक्टिभ बायोकेमिकल प्रोडक्ट हो यो। र यहाँ ल्याउने यिनीहरूले अन्य विभिन्न खालका यिनीहरूले नियतहरू पनि गर्दैछन्, यो अन्य अन्य नाम लेखेर पनि ल्याउने कोसिसमा छन् यिनीहरूले नाफाको लागि, जबकि भटमास र तपाईँको गहुँबाट पनि प्रोटिन पाउन सकिन्छ। त्यो नगरेर यिनीहरूले हामीलाई गाई खुवाउने जुन सनातनीहरूले काम गर्दैछ, यो रोक्नु पर्यो। यो तपाईँहरूको विभाग नेपाली जनताको पक्षमा डिसिजन गर्नु पर्यो, यसलाई रोकेर। र हाम्रो सम्पर्क नम्बर त्यहाँ छ। यदि ती माफियाहरू व्यापारीहरू यहाँ आएर एप्रोच गर्यो भने तपाईँ हामीलाई अविलम्ब खबर गर्नुहोला। हामी सबैजना साथीहरू, विभिन्न जिम्मेवार सङ्गठनहरू, अझै पनि धार्मिक सङ्गठनहरू जति पनि छन्, जिम्मेवार नागरिकहरू छन्, सबै यहाँ आउनेछन् र राज्यको पक्षमा, हिन्दूको पक्षमा कसरी काम गर्नुपर्छ हामी गर्छौँ यो कुरा। धन्यवाद।
यसको हेल्थ एस्पेक्ट पनि।
यसको हेल्थ एस्पेक्टको बारेमा हजुरलाई धेरै कुरा थाहा छ। यो हामी चाहिँ पत्रकार सम्मेलन गरेर न्युजमा आम जनतालाई हामी खबर गराउँछौँ। यसको हेल्थ एस्पेक्ट, म्याड काउ disease भने 2000मै पता लाग्यो, न्युजमा हो,
यसलाई त के अरे विश्वबाट चाहिँ यसलाई हटाएको भनिन्छ नि।
धेरै कन्ट्रीमा हटाएको छ। यो जर्मनीदेखि फ्रान्स आउनको लागि त्यसमा पनि त्यो ठाउँको पास गर्छ, तर त्यहाँ छली गरेर सिङ्गापुर भएर यो भारतको कलकत्ता बन्दरगाह ल्याएर कहिले पोर्साइनको नाममा, कहिले अर्को अर्को नामले चाहिँ यहाँ नेपाल छिराउने प्रपञ्च रचिरहेको छ, होइन?
ए
त्यसैले तपाईँहरूको मोनिटरिङ जुन जुन विभागले जुन छ, यो क्लोजली गर्नु पर्यो। र अहिले पनि जस्तो हर्मोनहरू खुवाइन्छ कुखुराको बच्चालाई ठुलो पार्नका लागि, अन्डालाई पाउनलाई, गाईलाई खुवाउनलाई, अनि तपाईँहरूको विभागको अगाडि जुन यो गाई छ, यो हाम्रो गाई हो,
नेपालको रैथाने गाई होइन नि, यसलाई पनि हाम्रो आग्रह, तपाईँहरूले यसलाई चाहिँ अविलम्ब
यो नेपालीको रहेको गाई हो। यो अहिले हामीलाई जेन्टलम्यान रिक्वेस्ट गरेँ, यसलाई कृपया यसलाई पहल गर्नुहोस् हटाउनलाई।
यो युरोपतिर देखिने गाई हो
यो गाईको चित्र, यो गाई होइन, यो सुँगुर क्रसको ब्रिड हो, यो विदेशी गाई हो। हाम्रो मौलिक गाई यहाँ राख्नु पर्यो, जुरो निस्केको मौलिक गाई राख्नु पर्यो यहाँ।
नेपाल।
यो बिचमा चाहिँ हामीले के पाइरहेछौँ भन्दा काठमाडौँ उपत्यकादेखि उपत्यकाका धेरै मिट हाउसहरूमा जस्तो हामीले गाईका मासुहरूको विषयमा योभन्दा अगाडि पनि ध्यान आकृष्ट गरेका थियौँ। हामी नै आएको थियौँ यहाँ आएर भन्दा तपाईँहरूको तर्फबाट प्रतिबद्धता मात्र होइन, हामीले एक्सन लिन्छौँ भने तपाईँको गाडीमा टाँसेको गाईको त हटाइएछ, पोस्टर त हटेछ।
हामीले
त्यो सरकार विज्ञप्ति नै गरेर मन्त्री स्तरबाट निर्णय गरेर उहाँले क्षमा पनि माग्नुभयो तपाईँहरूको तर्फबाट। तर पछि चाहिँ के रह्यो भने गाई जसरी उहाँले हामीले त्यो बेला प्रश्न गर्दा गाईको मासुहरू खुल्लमखुल्ला बिक्री भइरहेको छ, यो ठाउँमा बिक्री भएको छ भनेर हामीले दिएका थियौँ केही नामहरू। ती नामहरूमा आज पनि यथावत गाईका मासुहरू देखिरहेछन्।
अब यो विकराल समस्या चाहिँ कसरी किन आइरहेको छ, यो अचम्म भइरहेछ, अथवा यहाँको अनुगमन किन भइरहेको छैन, अनुगमन कहाँ हुन्छ, कस्तो ठाउँमा अनुगमन हुन्छ, यो पनि हामी अन्यलमा छौँ होइन। जस्तो काठमाडौँको नाम चलेका ठाउँहरू जस्तो तपाईँ नयाँ बजार पुग्न सक्नुभयो भने डाक्टर सरले देख्न सक्नुहुन्छ, अरू धेरै भागहरूमा पनि छन्। अब विषय हामीले उठाउनेको लागि सडकमै आउनुपर्छ भन्ने हो भने त्यो पनि हामी तयार छौँ होइन। तर पनि हामीले कम्तीमा यसलाई व्यवहारिक पक्षबाट सुल्झाउन सकिन्छ अथवा तपाईँहरूसँग बसेर सुल्झिन्छ कि भन्ने आशा गरेका थियौँ। आउँछौँ, आएपछि एउटा काम चाहिँ टक्क हुन्छ, त्यसपछि हामीले उठाएका यी सवाल चाहिँ हजुरहरूको पनि भोलि जागिर पछिको त्यो त हो नि होइन। कम्ती यो त 10 to 5 त रह्यो, त्योभन्दा पछि त हजुरहरू पनि त कम्तीमा यो सनातन धर्म संस्कृति संस्कार र परम्परा हिन्दू नै हुनुहुन्छ नि। त्यस कारणले यी कुराहरूमा चाहिँ कम्तीमा मनन गरेर यो कुर्सी त एकातिर छँदैछ, तर यसलाई सम्मान गर्न सिकिएन भने भोलि दूरी बढ्छ कि। अस्ति यही अहिले सरहरूलाई हामीले त्यस बेला उठाएका प्रश्नहरू पनि त्यो गाईको खालि केवल पोस्टर हटाएको मात्र एउटा चिज बनेको, जस्तो अहिले हामीले यो चिज लिएर आउँदा हामीलाई दुःख लागेको छ। हजुरहरूको अनुगमन प्रणाली चाहिँ फितलो छ भन्ने कुरा चाहिँ लाग्छ।
तपाईँहरूको इमेल आइडी दिनुहोस्, त्यो बुझ्नु भएन भने म इमेल गरिदिन्छु है। र अर्को कुरा, जो यो एमबिएमको वकालत गर्न जुन जुन व्यापारी आउँछ, यदि यो पास भयो भने हामी यो सरकारी कार्यालयमा हामी के गर्नुपर्छ हामी गर्छौँ। र त्यो व्यापारी यो चेतावनी पनि हाम्रो यहाँबाट
उनीहरूलाई यसरी सनातनीहरू हिन्दू सङ्गठनहरू चाहिँ यसरी आएका छन् र तपाईँहरूले सामना गर्नुपर्ने हुनसक्छ है भन्ने कुरा यदि तपाईँहरूकोमा
अनि मात्र के हो भने अहिले कोरोनाको एउटा एक खालको जुन अहिले मनोविज्ञान त्रास जुन छ नि तथाकथित, त्यसलाई ख्याल गरेर हामी मात्र यो 4-5 जना मात्र व्यक्ति आयौँ। यो व्यक्ति होइन, यो सङ्गठनका प्रतिनिधिहरू हौँ।
हजुर।
यो ठुलो खालको भयावह रूप नहोस् भनेर हामी एउटा जेन्टलम्यान एप्रोच गऱ्यौँ। यसलाई एमिकेबल्ली विभाग जिम्मेवार भएर सल्टाउनु चाहिँ पर्छ। यसलाई एकदम स्टप, जसरी ब्यान छ
हामीले जुन अहिले यो लिएर आयौँ, यो के तपाईँहरूलाई जानकारी छ कि छैन त? यो यसरी यो एमबिएम जुन भित्र्याउने कुरा छ नेपालमा, तपाईँहरूलाई चाहिँ उनीहरूले पहल गर्दैछ भन्ने कुरा त तपाईँहरूलाई जानकारी छ कि छैन?
पहल गर्दैछ
यस्तो हो कि अब म यहाँ जिम्मेवारी सम्हालेर आएको हुनुहुन्छ, यसैको उहाँ यही सम्बन्धी हेर्नुहुन्छ होइन। अनि त्यसले चाहिँ के निष्कर्ष निकाल्छ त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने हो कि सर?
म्याम, त्यो निष्कर्ष के निस्किन्छ त थाहा भएन, तर चाहे बोभाइनको होस् या पोर्साइन भनेपछि गाईको अथवा बङ्गुरको होस्, त्यो दुइटै एमबिएम ल्याउन मिलेन म्याम। तपाईँहरूको विभाग, तपाईँहरूको समितिलाई कुनै सपोर्ट, किन उनीहरूले बोभाइनको नाम लिएर ट्याग लगाएर बिफ के ल्याउँछ उनीहरूले होइन?
बिफकै ल्याउँछ, घुसखोरी गर्ने त्यो नेपालमा यो माफियागिरी चल्छ।
त्यो हामीसँग धेरै कुरा छ होइन। त्यो कुन रुटबाट आउँछ, जर्मनीबाट, फ्रान्सबाट, कुन रुटबाट उनीहरू कसरी ल्याउँछ, कसरी कलकत्ता पोर्टमा झार्छ, त्यो सबै हामीसँग दस्तावेजहरू छ। एक दोस्रो कुरा, जब भटमास र तपाईँको मकैमा इनफ तपाईँको प्रोटिन छ भने हामीलाई बोभाइन एमबिएम किन चाहियो? हामीलाई हामी सबै एमबिएम खुवाउँ त्यसो भए त किन हामी हरियो सागसब्जी किन खानु पऱ्यो, दाल खुवाउँ, दाल किन खानु पऱ्यो हामीले? लजिक त्यो छ नि त। जब त्यो फुड चेनमै छैन भने त्यो त तपाईँहरू यत्रो विज्ञ हुन्छ, यो विभागकै माथि त प्रश्न चिन्ह उठ्ने कुरा भयो नि त्यो कुरा। त्यसैले तपाईँहरू रिक्वेस्ट छ, माफिया दलाल व्यापारीको पक्षमा होइन, आम नेपाली जनताको पक्षमा हुनु पऱ्यो।
होइन, हामी गर्दैनौँ कि यो तपाईँहरूले होइन।
र तपाईँहरूको समितिलाई कुनै निर्णय गर्नु अगाडि हामी र सम्पर्क नम्बर हाम्रो सबैजनाको त्यहाँ छ, हामी
हुन्छ सर,
अनि राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबहरू तपाईँहरूलाई त्यस्तो पर्यो, माफियाहरूले त्यो किसिमको
सबै होइन होइन भारतमै त्यो कुरा बन्द छ होइन।
त्यो प्रभावमा
यहाँका माफिया व्यापारी कुरा गर्छु म्याम है, तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू अनुभव होला। यहाँ मासु कति रुपियाँ किलो छ अहिले भन्नुहोस् त? यो ब्रोइलरको मासु 420 रुपियाँ छ आजको रेट। थाइल्यान्डमा तपाईँको $1.3 छ त्यो किलो। कति कति डिफ्रेन्ट त। त्यही प्यारेन्ट्स त्यही अमेरिकाबाट आउँछ, त्यसको सबै त्यही बाहिरबाट आउँछ। यहाँ के भन्छ मकैको दाना आउँछ तपाईँको यो के भन्छ यो फार्मिजनदेखि 60 किलोमिटर पूर्व, विराटनगरदेखि 70 किलोमिटर पूर्वबाट आउँछ। यहाँ चाहिँ त्यो दाना महँगो हुने, त्यही दाना तपाईँको तमिलनाडु जाँदाखेरि सस्तो हुने, अनि यहाँका मासु चाहिँ महँगो हुने, इन्डियाको मासु सस्तो हुने। भनेपछि यहाँको व्यापारीले हरेक कुरामा यो किसानलाई लुटिरहेको छ। यहाँ कुन चाहिँ किसान चाहिँ लङ टर्म तपाईँको पोल्ट्री फार्म अथवा गाई फार्म अथवा मत्स्य फार्म गरेर गरिरहेछ र त्यसको असर ह्युमन हेल्थमा कसरी परिरहेछ।
लुटिरहेछ। छैन, लङ टर्म त छँदै छैन नेपालमा।
जुन ठाउँमा पोल्ट्रीको दाना बन्छ त्यहाँ मांसाहार गनाउँछ। मोरङको बेतना भन्ने ठाउँमा जुन पोल्ट्रीको तपाईँको ह्याचरी थियो त्यहाँ कति ठुलो आन्दोलन भयो, गाउँभरि झिँगै झिँगा भयो त्यहाँ, अनि अन्तिममा त्यहाँ बन्द गर्नु पऱ्यो, माफिया दलालहरूको पैसा लागेर त्यो खोलेको ठाउँ। त्यसैले समाजप्रति जिम्मेदार हो म्याम। एकजना, म एउटा सिम्पल भाषा भन्छु, एकजना मान्छे बिमार भएर हामी ढुक्क छौँ, ऊ खाला होइन, त्यस्तो हामी सबै असर पर्छ काहीँ न काहीँ।
हुन्छ सर, हजुर हजुर। हो हो, त्यो होइन, त्यसमा त म पनि पढ्छु नि सर, हामी सबै पढ्छौँ कि।
त्यो चेन त्यही त हामी तपाईँ सबै पर्छौँ नि होइन।
म तपाईँहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रोले टिमले गर्दैछ होइन, अब हामी कसैको दबाबमा परेर ऊ परेर हामी निर्णय नै गर्दैनौँ कि यसमा होइन।
होइन पोर्साइन पनि हुनु भएन म्याम।
हामी राज्यको
मुसलमानले तपाईँको सुँगुर खाँदैन, बङ्गुर खाँदैन, त्यो पनि भावना कदर गर्नुपर्छ हामीले। उनीहरू पनि देशका नागरिक हुन्, उनका मुसलमानले खाँदैन भने यो हिन्दूको मात्रै गाई खाँदैन भने मात्र होइन, मुसलमानले पनि खाँदैन, बङ्गुर खाँदैन, त्यो पनि ख्याल गर्नु पर्यो नि। र जब अन्तर्राष्ट्रिय उसमा तपाईँको फुड चेनबाट निकालिसकेको छ। एनिवे, अब छोटो कुरा टुङ्ग्याउँ।
अब भन्ने भएन।
तपाईँहरूको समितिले निर्णय गर्नु अगाडि एउटा अनुरोध छ कि तपाईँहरू हामीलाई बोलाउनुहुन्छ, हामीसँग साइन्टिफिक एभिडेन्स हामी लिएर आउँछौँ, हामी त्यसमा छलफल गरौँ र सम्भवतः एमबिएम टोटल बन्द गर्नुपर्छ र एमबिएम लगायत अन्य अरू विकृतिहरू यो पोल्ट्री सेक्टरमा, यो भेटनरी सेक्टरमा के छ त्यो विषयमा पनि हामी तपाईँसँग छिट्टै आउँछौँ।
हुन्छ हुन्छ सर, हुन्छ सर, हुन्छ हुन्छ सर,
धन्यवाद।
हुनसक्छ यो कुरामा चाहिँ मैले मेरो कुरा राखेँ।
धन्यवाद।
यो कुरामा चाहिँ तपाईँहरूलाई माफियाहरूले सकेसम्म आफै लोभमा, प्रलोभमा, प्रभावमा वा डर त्रासमा त्यो हट्यो भने पनि मन्त्रालय मार्फत पनि, मन्त्री मार्फतबाट पनि तपाईँहरूलाई त्यो गराउनलाई मजबुरी गराइन्छ भने कृपया हामीलाई निसङ्कोच भन्नुहोला, हामी मन्त्रीलाई पनि झुकाउन सक्छौँ।
होइन, कर्मचारी तहभन्दा अलिकति माथि उठेर हजुरहरूले हामीलाई सूचना कहीँबाट पायौँ भने हामी मन्त्रीज्यूहरूसँग बस्छौँ अथवा त्योसँग सम्बन्धित रहेका विज्ञ को को छन् उहाँहरूसँग पनि बस्न तयार छौँ।
होइन भने हामीले त होइन।
कम्तीमा युग सरोकारको विषय हो। हजुरले जस्तो म्यामले प्रतिबद्धता जनाइसकेको छ, एकछिन मनोजी, एकछिन म्यामले जुन प्रतिबद्धता जनाउनु भएको छ यो प्रतिबद्धता कायमै रहोस्, यो
किनभने सम्बन्धित मन्त्रालयको मन्त्री अहिले पनि हामीले चिनेछौँ, उनले के के गरेकी छिन्।
हुन्छ हुन्छ हुन्छ।
टिमकै प्रतिबद्धता रहोस्। यो छलफलको टुङ्गोभन्दा अगाडि एकपटक
होइन, त्यसमा त म
होइन
फेरि पनि हजुरहरूसँग हामीले सरसल्लाह गर्न पाइयोस् होइन, यो नै बनोस्।
पनि पर्छु नि, तपाईँहरू मात्र होइन, हामी सबै एउटै हो नि, होइन, एउटै हो।
होइन म्याडम सारजी, अहिले यो मन्त्रालय सम्हाल्नु भएको मन्त्रीजीलाई त अब घर घरबाट लखेटेको भिडियो एभिडेन्सहरू तपाईँ हामीलाई छँदैछ। उहाँले आफ्नो प्रभावमा काम गराउनलाई बल प्रयोग गर्न सक्नुहुन्छ कानुनी रूपले वा मन्त्री परिषदबाट पारित गराएर भए पनि हुन्छ नि। त्यो गराएको छ नेपालमा होइन। नेपालको तपाईँको प्रधान न्यायाधीश परिवर्तन गर्छन् उनीहरूले, अख्तियार प्रमुखलाई परिवर्तन गर्छन् भने
होइन, त्यो पनि यहाँबाट नगई जाँदैन, सिस्टम त यहाँबाट जानैपर्छ, विभागीय सिफारिस जानैपर्छ।
उहाँहरूबाट सिफारिस हुनु पऱ्यो नि त।
होइन, उहाँबाट सिफारिस पनि नजाने वा सिफारिस जानलाई पनि त सबै फोनमा प्रभावमै हुने काम हो नि, दबावमा हुने काम हो नि।
एकछिन अदालत छ नि त, किन हात्यो?
त्यस्तो पऱ्यो भने
यहाँ त यहाँ
हुन्छ हुन्छ, हजुर हजुर हजुर, यो त अवश्य हुन्छ, यो त अवश्य हुन्छ।
सामाजिक दायित्व पुरा गरेर नेपाल र नेपालीलाई माया गरेर तपाईँहरू हामीलाई सम्झिनुहोस्, मन्त्रीलाई झुकाउन हामी सक्षम छौँ।
हस् हस्,
तपाईँहरूको समितिलाई सम्पर्क गर्ने त्यो नम्बर पाउन,
एउटा मैले पनि डकुमेन्टेसन भन्दा बाहेक यहाँ ल्याब चेक
हजुर,
तपाईँहरूको समितिलाई, जो समिति छ नि,
हुन्छ कि हुँदैन
होइन होइन, यसै हाम्रो अफिसै हो,
समिति चाहिँ विभागमै आएको हुन्छ क्या, व्यक्तिले होइन नि त।
ए हजुर, विभागीय
विभागकै समिति हो कि त्यो
होइन त्यो सम्पर्क कोही व्यक्ति हुन्छ
समिति हो।
टेक्निकल
नि,
होइन, व्यक्तिलाई गर्ने के तपाईँलाई मेम्बरलाई गर्नु भन्दा
कमिटी बनाइदिएको के एउटा त्यसको लागि स्टडी।
म्याम, मेरो
हजुर
इनपुट दिन्छु मेम्बर
पनि एउटा कुरो हो,
हजुर,
ठिक छ, डाइरेक्टर साहबले नै
हो ठिक छ, म्यामलाई नम्बर हो।
एकछिन सुजितजी, डकुमेन्टेसन बाहेक ल्याब
समन्वय गर्नुहुन्छ।
यस्तो हुन्छ हजुरलाई, जस्तो अफिसियल बुझ्ने हो कि व्यक्तिलाई भन्नुभयो भने त व्यक्तिले काम गर्नै सकेको हुन्न।
चेक पनि हुन्छ नि त होइन? डकुमेन्टेसन त मिलाएर पनि ल्याउन सक्छ, यहाँहरूले गरेको त चेक गर्नुहुन्छ नि त।
तपाईँले विभागीय धारणा भएर जान्छ, विभाग उनीहरू त राय मात्रै गर्ने
त्यो एमबिएम छ
ठिक
हुन्छ।
छैन के
छ, उहाँले विज्ञ राख्नु भएको छ भने विज्ञ समिति
तपाईँले व्यक्तिलाई भन्नु सक्नु पर्ने क्या।
होइन, त्यो
होइन,
भनेपछि ठिक छ, यसलाई मानौँ।
समितिसँग बस्नु पऱ्यो नि त हामी।
त्यो हुनु पऱ्यो होइन। अब अरू कुराहरू धेरै कुराहरू त हामीबाट पनि आउँछ नि त।
तपाईँको कुराहरू के अरे लिएर छलफल गर्न सकिन्छ होइन, व्यक्तिसँग गरेर अर्थ रहेन।
हुन्छ हुन्छ, हस्।
व्यक्ति होइन, समितिसँग।
समिति यही विभाग हो नि।
समितिले एकपटक यसो छलफलको लागि आमन्त्रण गर्छ।
ठिक छ, हामी कहिले खबर आउँछ म्याम हामीलाई तपाईँहरूको
यसो हजुरहरूले अनुरोध गर्ने सहयोग होस्।
उनीहरू हतारिएका छन् जस्तो छ
हाम्रो
तपाईँले हेर्नुहोस्, जस्तो अघि मैले भने नि कतिपय कुराहरू हरेक सूचना सबैसँग भएका हुँदैन, त्यो कुरो हो होइन।
माफियाहरू, हामी यसमा अगाडि।
त्यो इनपुट दिनु यो पनि त हामी विभागमा छौँ नि त अहिले।
हजुर हजुर,
तपाईँले व्यक्तिलाई हेर्नु हेऱ्यो भने त व्यक्तिले कामै गर्न सक्दैन।
व्यक्ति होइन, हामीलाई विभागले जसले जुन एकाउन्टेबल छ निर्णयको लागि।
होइन होइन, मै एकाउन्टेबल हो, मैसँग सम्पर्क गर्नुभयो हुन्छ होइन, मेरै नम्बर लिनुभयो नि हुन्छ।
हजुर, होइन, हजुरहरूकोबाट फोन आउनु पऱ्यो हामीलाई, तपाईँहरूको निर्णय के भयो भन्ने कुराबाट फोन आउँछ हामीलाई, होइन?
होइन होइन, म यहाँ तपाईँहरूको यहाँ मैले लिएँ होइन, यो होइन होइन होइन, अनि मेरो होइन होइन,
किनभने लोकतन्त्रको ब्युटी भनेको के हो भने सबलाई समाहित गरेर म्याम।
ठिक छ ठिक छ।
तपाईँले मलाई अब मेरो टिमसँग भन्ने नि मेरै टिम हो होइन, मैले एउटा किनभने म सबैमा गर्न सक्दिनँ, यसमा त विज्ञ राखेरै मैले टिम बनाइदिएछु भन्दाखेरि मेरो नम्बर लिनुभयो हुन्छ क्या हजुरहरू
हजुर हजुर हजुर,
हजुर,
होइन,
हस् हस् हस्
मोबाइल
984 985121 होइन 8994। म एउटा विभागीय प्रमुखले त मै रेस्पोन्सिबल हो नि त।
9851
51218994 हो।
8994।
मिस कल दिएँ हामीले, त्यहाँ बाँकी हाम्रो नम्बर छ म्याम।
ठिक छ,
अब अन्तिम एउटा आयो क्या एकचोटि
होइन होइन, यहाँ होइन, यो साइलेन्ट, अहिले म मिटिङमा थिएँ क्या, साइलेन्ट दिनुहोस् न सर।
आयो आयो
9851218994 आयो सर।
म्याम। एउटा हजुर महिला हुनुहुन्छ, हाम्रो सनातनमा महिलालाई पूजा गरिन्थ्यो, व्यवस्थाको सबै सिओ नै उहाँ हुनुहुन्थ्यो, आज हजुर पनि सिओ हुनुहुन्छ।
हुन्छ सर।
जबदेखि पुरुषको हातमा पैसा आउनु थाल्यो नि, अनि महिलाको त्यो अधिकार चाहिँ विस्थापित भएको खास कुरा त्यो हो।
हजुर,
हजुर एकदम महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ, मन्त्रीजी पनि महिला हुनुहुन्छ र महिला जहाँ हुन्छ त्यहाँ ब्युटी हुन्छ, हरेक कुरा सिँगारिन्छ कि यसलाई यसरी हामी एस्पेक्ट गर्छौँ र हजुरबाट हामीलाई फेरि
हो हो हो, हुन्छ, धन्यवाद सर।
हस्
त्यसको लागि धेरै धेरै
है
ल,
धन्यवाद।
धन्यवाद।
हामीले खुसी साथ फेरि यहाँ आउनु।
है, एकदमै पसलहरूको अनुभव हजुरहरूको एकदमै तपाईँ भ्याली कोल्ड स्टोरेज जानुभयो भने
व्यक्तिगत जङ्गीको होइन, हाम्रो जुन हामीमाथि षड्यन्त्र भइरहेछ नि यहाँ सनातनीमाथि, त्यसको फिर्ता आत्मीय र जिम्मेवार नागरिक
सरले तपाईँहरूले
विज्ञ चाहिन्छ भनेर
भएर
धेरै सहयोग गर्नुभयो, धेरै
दिन्छ भने
है म्याम?
धन्यवाद छ
हजुरलाई अवगत छ
हस्, धन्यवाद धेरै धेरै।
सुरजित दत्त म।
छैन।
म्याडम,
हस् हस्
भ्याली कोल्ड स्टोरेज जस्ताहरूमा त तपाईँ
राम्रो सहयोग गर्नुभयो,
हस्
जानुभयो भने
खुसी लाग्यो।
हस्, धन्यवाद सर।
कालुबेरी
त्यसै गरी सबै मन्त्रालय विभागहरूले सहयोग
हस्
भ्याली मिल्छ, मन्दिरबाट जानुभयो भने
गरेदेखि
हस् हस्।
पुरै मिल्छ टिमुली।
नेपाल र नेपालीको हित हुने थियो।